छ नि ग्यागर केदु हो, यो पढ्नु पर्दैन है। श्री ज्ञान गुण भद्र नाम स्तुति भन्नुभएको छ। यो चाहिँ यो छोएको नाम हो, यसको नाम ग्यागर केदु। ग्यागर केदु भनेको चाहिँ भारत भाषामा अथवा संस्कृत भाषामा श्री ज्ञान, जाको मुनि ज्ञान झुन्ड्यो भने के हुन्छ? ज्ञा हुन्छ। हो, जा ज्ञा त ज्ञा। श्री ज्ञान गुण भद्र नाम स्तुति, स्तुति भनेको प्रार्थना हो नि त। हो, अब योलाई नि के हो? बोए केदु भन्छ टिबेटन बोट भाषामा भनेको है। पल येसे योन्देन साङबो से जावे त्योपा भन्नुभएको छ। श्री भनेको पल हो, श्री भनेको पल हो। श्री भन्ने थाहा छ नि त, सम्पन्न भन्ने कुरा हो नि त, फुसुङ छोबा। ज्ञान भनेको हेसे प्रज्ञा भयो, गुण योन्देन गुण भयो गुण, भद्र भनेको राम्रो साङबो, स्तुति भनेको चाहिँ प्रार्थना भनेको है। से जावा सुख सोस से जावे त्यो। अब यसलाई छोटोमा चाहिँ गाङलोमा भन्छ। गाङलोमा गङ्गे लोडे टेम्ने टेन्ड भनेर पढ्छ नि हामीले गाङलोमा। सबैले भन्ने चाहिँ गाङलोमा। यो अब बोर्ड टिबेटनहरूको सबै स्कुलमा बिहान विद्यार्थीहरूले क्लास सुरु हुनुभन्दा अगाडि यो पढ्छ। हामीले पनि पढ्नुपर्छ सधैँ, लामाहरूले पनि यो पढ्नै पर्छ। किन भन्दा मन्जुश्रीको आशीर्वाद चाहिन्छ नि हामीले हाम्रो ज्ञान विकास हुनको लागि। हाम्रो यात्रा त बुद्धत्व प्राप्तिको यात्रा हो। हाम्रो अज्ञानता भन्छौँ मारिक बन्नीले या लाङ्गो गोरे, अज्ञानताबाट हामी जाग्नु पर्यो। हाम्रो अज्ञानता चाहिँ शुद्ध भएर जानु पर्यो। त्यसको लागि चाहिँ मन्जुश्रीको आशीर्वाद एकदम महत्त्वपूर्ण छ। त्यही कारण चाहिँ अनि मन्जुश्रीलाई प्रार्थना गर्नुपर्छ। अनि कारण त्यो आफ्नो अगाडिको आकाशमा जाम्याङलाई सम्झेर साक्षात् हुनुहुन्छ, उहाँको शरीरबाट चाहिँ धेरै प्रकाश आएर मेरो चाहिँ अज्ञानताहरू सबै शुद्ध भयो भनेर चाहिँ अनि श्रद्धा आस्था भक्तिले चाहिँ त्यसरी प्रार्थना गर्ने है। अनि लामा धाङ भनेर चाहिँ यहाँ नि गोम्पो चेजुन छाम्बे याङला छाक्छेलो भनेछ। लामा धाङ, लामा भनेको गुरु, गुरु र गोन्पो भनेको चाहिँ नाथ, चेजुन भनेको चाहिँ भट्टारक, जे चुन जे भनेको चाहिँ सबैभन्दा सर्वश्रेष्ठ भएर जे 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 भनेको राजाले जे भन्छ नि हामीले, जे जे दम्बाङ जेबाङ भन्छ नि, जेबाङ भनेको राजा र जनता भनेको नि। त्यस्तै राजाले चाहिँ जे भन्छ, चुन भनेको चाहिँ शील भएको कारणले चुम्बा। जाम्याङ के हो? सबैभन्दा ठुलो पनि हुनुहुन्छ उहाँ, राजा जस्तो पनि हुनुहुन्छ र उहाँ शीलवान पनि हुनुहुन्छ। त्यही कारण चाहिँ जेचुन भनेको यसलाई चाहिँ सिधा नेपालीमा अनुवाद गर्दाखेरि अब नेपाली भाषा ठेट भाषा त छैन, संस्कृतमा चाहिँ भट्टारक भन्छ नि, भट्टारक जेचुन। अनि जाम्याङ भनेको त मन्जुश्री, मन्जुघोष भन्छ, मन्जुघोष। ला भनेको लाई, छाक्चलो भनेको वन्दना गर्दछु भनेको, जाम्याङ तपाईँलाई छाक्चलो भनेको है सरल भाषामा। गाङ्गी लोडे ठेब्नी टिन्डल नेतर नामदाक रबसल वे भन्नुभएको छ है। गाङ्गी भनेको जसको, जाम्याङ गाङ्गी मन्जुश्री जसको लोडे प्रज्ञा चाहिँ, उहाँको प्रज्ञा चाहिँ लोडे चाहिँ कस्तो, मन्जुश्रीको प्रज्ञा चाहिँ कस्तो छ त भन्दाखेरि ठेब्नी टिन्डल दुई प्रकारको आवरणको बादलबाट चाहिँ मुक्त भएको छ भन्ने कुराहरू चाहिँ। ठिब्नी भन्ने थाहा छ नि, ठिबन्नी के हो? क्लेश आवरण र ज्ञेय आवरण। सेजाइ ढिब तङ न्यमोङ्गी ढिबा भन्छ। थर्पाला बढ्दो चोबा न्यमोङ्गी ढिबा, थाम्चे खेम्बाला बढ्दो चोबा सेजाइ ढिबा। के हो? सद्गति प्राप्त गर्नको लागि हामीले बाधा पुर्याउने चाहिँ के हो? क्लेश आवरण। क्लेश आवरण, आवरण भनेको चाहिँ अब छोपेर राखेको हो नि त, बोक्रा। हाम्रो मनलाई चाहिँ बुद्ध हुन नदिनुको लागि त्यो छोपेर राख्ने चाहिँ के हो? ढिबा हो, आवरण हो। त्यो चाहिँ हाम्रै कर्म क्लेश। त्यही कारण दुई प्रकारको आवरणहरू भनेर व्याख्या गरेको छ नि ढिब्नी है। एउटा के हो? क्लेश आवरण भनेको रिस, राग, ईर्ष्या, डाहा, गमन, अज्ञानता भनेको क्लेश आवरण। ज्ञेय आवरण भनेको चाहिँ हामीले वस्तुको स्वभावहरू चिन्न नसक्नु हो। वस्तुहरू स्वभावमा शून्य भए तापनि त्यो शून्य हामीले देख्न नसक्नु, साँच्चैकै सिद्ध छ भनेर हामीले त्यसमा आसक्त गर्नु चाहिँ के हो? सेजाइ ढिबा हो। न्यामोङ लासोको नामतो गाङदिनी न्यामोङ ढिबर त्यो भन्नुभएको छ नि त। हो, नामतोकोहरू के हो? सबै के हो? क्लेश आवरण हो। त्यो दुई प्रकारको आवरणबाट चाहिँ मन्जुश्रीको मन भनौँ भने पनि उहाँको प्रज्ञा भने पनि त्योबाट चाहिँ टिन्डल, त्यो दुइटा चाहिँ उदाहरण के राखेको छ? बादलको उदाहरण राखेको छ। टिन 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 भनेको चाहिँ बादल हो, आकाशको बादल।
डल भनेको चाहिँ दुई प्रकारको आवरणको बादलबाट चाहिँ मुक्त भएको हो रे मन्जुश्रीको ज्ञान चाहिँ, उहाँको प्रज्ञा चाहिँ है। नितर नमताक भनेको चाहिँ उहाँको प्रज्ञा चाहिँ कस्तो भन्दाखेरि नितर भनेको घाम जस्तो, पेज नम्बर 6 मा है। नितर भनेको चाहिँ घाम जस्तो, नमताक भनेको चाहिँ शुद्ध। घाममा बादलबाट हटेपछि घाम त एकदम प्रकाशले युक्त शुद्ध हुन्छ नि, हो त्यस्तो। रब सल्वे भनेको चाहिँ पूर्ण रूपले प्रष्ट भएको उज्यालो हो त्यो रबसल भनेको त्यो। वे भनेको त्यो प्रकाशले चाहिँ के गर्यो भन्दाखेरि झिङे दैनगुण झिसिन शिक्षिर, झिङे भनेको जति पनि यो संसारमा वस्तुहरू छ, छे झिङे, झिङे भनेको जति पनि भनेको के खाँचो यो अब छङमा सेवेकी छ अरे, झिङे छङमा। देनकुन भनेको दिके नेलु छेकी then थाम्जे सेवेकी छ। Then भनेको त अर्थ हो नि त, अर्थ। कुन भनेको सबै, अर्थहरू सबै। जिसिन शिक्षिर जस्ताको तस्तै अवलोकन गरेको। जिसिन भनेको के हो? होलाई हो भनेर देख्ने, जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई के भन्छ? जिसिन। सिक भनेको चाहिँ अवलोकन गर्नु, देख्नु, सिक्वा। छिर भनेको चाहिँ जस्तो छ त्यस्तै स्वभाव चाहिँ उहाँले देख्नुभएको कारणले, मन्जुश्रीको ज्ञानले देख्नुभएको कारणले चाहिँ निकी थुकर लेकबाम झिन, उहाँको मन्जुश्री स्वयंको चाहिँ चित्तमा चाहिँ, चित्त भन्दा नि यहाँबाट एउटा के हो, जामयाङको तपाईँहरूले हेर्न सक्छ नि फोटोमा होइन, यहाँबाट चाहिँ एउटा यस्तो कमलको फुलको रुखको डाँठ गएर यता ठ्याक्कै माथि चाहिँ कमल फुलको माथि चाहिँ एउटा छ्वे छ नि त किताब हो, त्यसले के अङ्कित गर्छ त भन्दाखेरि संसारको सबै धर्महरूको वस्तुहरूको स्वभाव चाहिँ जस्ताको तस्तै चिनेको अङ्कित गर्छ अरे मन्जुश्रीले। त्यही कारण झिसिन सिक्चिन निकी थुकर भनेको अब चित्तको सिधा लेकबम जिन, लेकबम भनेको अब छ्वेको पुस्तकको ठेली हो नि त, जिन भनेको समात्नु भएको, धारण गर्नुभएको भनेको है, लेकबम जिन्स। गाङदाक भनेको अब जो कोही जति पनि यो संसारमा, शिव्य चन्द्रक भनेको चाहिँ के हो? शिवा भनेको भावसागर, शिवा हामी कहाँ छ अहिले? शिवामा छ। हामी कहाँ छ भन्दा खमसुम शिवामा छ नि त हामी त हो। शिव्य चन्द्रक भनेको चाहिँ के हो? यो संसारको जेलखाना भनेको हामी जेलखानामा हो। यो ठुलो एउटा जेल, ठुलो जेल हो नि त होइन, हामी चाहिँ कैदी हो, जेलभित्र छ आज। किन भन्दा हामी बसेको ठाउँ दुःखै दुःखको ठाउँ हो, छलोक त्यो जेल हो नि त हो। चन्द्र मारिक मन्थुम, अब छलोकमा चाहिँ के भित्र हामी अल्झिरहेको छ त? मारिक मन्थुम भनेको चाहिँ के? मारिक भनेको अज्ञानता, मुन भनेको चाहिँ अन्धकार, थुम भनेको चाहिँ के हो? अज्ञानताको अन्धकारभित्र हामी थुनिएर बसेको छ अरे कि कहाँ जाने जाने थाहै छैन। आँखा नभएको एउटा मान्छे चाहिँ ठुलो चौरको बिचमा छोडिदियो भने उसले थाहै हुँदैन कहाँ जाने जाने, पूर्वपट्टि पो जाने हो कि दक्षिणपट्टि पो जाने कि पश्चिमपट्टि पो जाने, कहाँ जाने थाहा हुँदैन नि। हो त्यस्तै हामी पनि त्यस्तै हो। हामीले जीवनमा के गर्नुपर्ने हो के हो केही पनि थाहा छैन हामी होइन। हो त्यसरी हामी चाहिँ अल्झिरहेको छ। हो मुन्थुम दुङ्गल, हो त्यो भित्र हामी अल्झिएर के भन्छ? दुङ्गल गी सिर्बे दुःखले सताइरहेको, दुःखले यातना दिइरहेको भनेको है। दुङ्गल गी, दुङ्गल गी भनेको दुःखले, सिर्बे भनेको घोचिरहेको, हामीलाई यातना दिइरहेको भनेको हो, दुखिरहेको। ढोछोक भनेको चाहिँ अब प्राणीहरू, ढो भनेको प्राणी हो, छोक भनेको चाहिँ हरू भनेको प्राणीहरू, कुनला सबैलाई, सबै प्राणीहरूलाई भनेको। भुचिक तर चाहिँ एउटै छोरा जतिको माया, मन्जुश्रीले चाहिँ संसारको सबै प्राणीहरूलाई एउटै छोराले जतिको माया गर्नुहुन्छ। तपाईँसँग एउटै मात्रै बच्चा छ भने तपाईँ कति माया लाग्छ त? भएभरको माया सबै उसलाई दिन्छ नि त, कति माया हुन्छ त यो एक्लो छोरा एक्लो छोरी भयो भने होइन, बुवा आमाको दुइटै माया एकदम धेरै हुन्छ नि त। हो त्यस्तो माया चाहिँ के हो मन्जुश्रीले हामी जस्तो, तपाईँ हामी जस्तो के हो अज्ञानताको अन्धकारमा फसेको प्राणीहरूलाई चाहिँ त्यतिको माया चाहिँ उहाँले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ। ढोसोकुनला भुचिक तर्चे हो, भुचिक तर्चे, तर्चे तर भनेको जस्तै, चे भनेको माया, सेवा भन्ने कुरा है। भुचिक तर्चे यानला ढोक्चु याङदेन सुङ। अब उहाँको वचन चाहिँ कस्तो भन्दाखेरि यानला ढोक्चु 16 प्रकारको चाहिँ, 60 प्रकारको चाहिँ स्वरहरू भएको वचन रे याङदेन यानला ढोक्चु सुङ। यो चाहिँ बुद्धहरूको चाहिँ के हो वचनको विशेषता हो। सुया यानला ढोक्चु भन्छ नि, बुद्धले एउटै भाषामा धर्मदेशना दिनुहुन्छ, तर त्यहाँ भएको प्राणीहरू सबैले आफ्नो आफ्नो भाषामा प्रवचन सुन्न पाउँछ। बाँदरले बाँदरको भाषामा, देवी देवताले देवी देवताको भाषामा होइन, बुद्धले एउटै भाषामा दिइरहेको छ। त्यस्तो बुद्धहरूको अब उहाँहरूको वचनको गुण भनेको त्यस्तो हो। सुङ खेचो है, सोया यहाँलाई ढुक्छु भन्छ। अब हामी जस्तो त मैले नेपालीमा बोलिरहेको छु, सबै नेपालीमा त सुनिरहेको होइन, तामाङमा सुन्ने त कोही पनि छैन होला। बुद्धको चाहिँ त्यस्तो होइन अरे कि तामाङ नबुझ्ने, नेपाली नबुझ्नेले तामाङ भाषामा सुनिरहेको छ, बुद्धले पाली भाषामा बोलिरहेको छ, कुइरेले कुइरेको भाषामा सुनिरहेको छ। त्यस्तो हो अरे उहाँहरूको विशेषता। अहिलेको समयमा त अब फेरि एफएम लगाएर अनुवाद गर्नुपर्छ नि त, तपाईँ हामी जस्तो गुरुहरू गाह्रो छ नि त। बुद्ध बोधिसत्वहरू त्यस्तो होइन, मन्जुश्रीहरू त्यस्तो होइन अरे। चराहरूले चरा भाषामा सुनिरहेछ, गाई गोरुले गाई गोरुको भाषामा सुनिरहेको छ होइन, नागहरूले नागको भाषामा, देवी देवता यक्ष गन्धर्व सबै आफ्नो भाषामा सुन्न पाउने के हो बुद्धहरूको विशेषता हो, वचनको विशेषता। बुद्धले एउटै भाषामा धर्मदेशना गरे तापनि सुन्नेहरूले 60 प्रकारको भाषामा सुन्न पाउँछ अरे कि त्यस्तो है। सोया याङला ढुक्छु याङदेन सुङ त्यस्तो खालको स्वर भएको आवाज भन्नुभएको चाहिँ मन्जुश्रीको वचन। ढोक्दर छेर ढोक न्यमोङ निलोङ लेकी चाक्डो ढोल। र मन्जुश्रीको आवाज चाहिँ कस्तो भन्दाखेरि ढोक्तर आकाशको गडाङ गुडुङ कराएको जस्तो, गडुल कराएको जस्तो, छेर ढोक भन्नु ठुलो आवाजमा गर्जन हुने। त्यो मन्जुश्रीको के हो गडुल कराएको जस्तो त्यो आवाजको गर्जनले चाहिँ न्यानमोङ निलोङ भन्नुभएको छ। केबाट हामीलाई जागृत गराउँछ त भन्दाखेरि अज्ञानताको निन्द्राबाट। अज्ञानताको निन्द्रा भन्ने थाहा छ नि हामीलाई, क्लेशको निन्द्रा। हामी चाहिँ एकोहोरो उल्टो बाटोमा गइरहेको छ नि त, उल्टा सोच विचार, उल्टो बाटो, सबै हामी उल्टो गइरहेको छ नि त। तर मन्जुश्रीको आवाजले चाहिँ के गर्छ हामीलाई चाहिँ झसङ्ग त्यहाँबाट बिउज्याउँछ अरे कि हामीलाई। न्यानमोङ निलोङ भनेको त्यस्तो खालको शक्ति ऊर्जा चाहिँ मन्जुश्रीको आवाजमा छ अरे। लेकी चाक्डो ढोल चेजिङ भनेको के हो? लेकी भनेको कर्मको, चाक्डोको भनेको के हो? सिक्री। हामीलाई त कर्मको सिक्रीले बाँधेर राखेको छ नि त हामीलाई, होइन? कर्मले जहाँ भने त्यहीँ जानु पऱ्यो नि त, जे देखायो त्यही गर्नु पऱ्यो नि त, कर्मको नियममा हिँड्नु पऱ्यो। आम्दो गेदुन छोबीले भन्नुभएको जस्तो चोङरोङ भोङबु दुग्याङ राङदुक रे ग्याप्की खुर्पो माखुर राङखुर रे भन्नुभएको छ नि त। एकदम अप्ठ्यारो बाटोमा गदालाई चाहिँ एउटा बारी बोकेर पठायो भने चोङरोङ भोङबु दुग्याङ राङदुक रे कि त्यो गदाको जति दुःख भयो भने आफ्नै दुःख हो नि त, तर पछाडिको बारी फाल्छु भन्ने साध्य भयो त छैन नि, भोग्नै पऱ्यो बारी, आफूले कर्मले भोगाएको बारी। हामी सबै त्यस्तो हो, आफ्नो आफ्नो कर्ममा जे जे गरेको छ त्यो कर्मको फल भोग्नै पर्छ। त्यो बाहेक चिच्याएर रोएर उफ्रेर लौ न म भनेर हुँदैन नि त, कर्ममा आएको भाग भोग्नै पर्छ। त्यो आकाश जमिन मुनि गएर लुके पनि भोग्नु पऱ्यो, आकाशमा लुके पनि भोग्नु पऱ्यो, यो शरीरले नष्ट गरेर गए पनि भोग्नै पर्छ। कसैले त्यस्तो भन्दो रहेछ, ए म त बरु मरिदिन्छु है, त्यस्तो दुःख रहेछ जाओ, मरेर गयो भने त्यो दुःख त आफ्नो कर्मको भाग त भोग्नै पऱ्यो नि त, होइन? मरेर गएपछि त ओहो हराएर जाने जस्तो कुरा गर्छ, होइन नि। त्यो मरेपछि झन् दुःख पीडा बढी हुन्छ, मनको पीडा बढी हुन्छ। त्यसकारण चाहिँ सहेर जानु चाहिँ सबभन्दा ठुलो हो, सहनु र आफ्नो कर्मलाई शुद्ध गर्नु। जति कर्मलाई शुद्ध गर्न सक्यो त्यति हाम्रो दुःखहरू कम हुँदै जाने हो है। त्यसकारण चाहिँ अनि मन्जुश्रीको एउटा गर्जनले चाहिँ के हुन्छ, हाम्रो कर्मको सिक्री गाँठो पनि फुकेर फुकेर डोल चाहिँ हामी सबैले उद्धार गर्नुहुन्छ अरे उहाँले। डोल डोल भनेको चाहिँ के हो, सिक्रीले बाँधेको चाहिँ सिक्री फुकाइदिने के हो, उद्धार भयो नि त, ढोल्सी गऱ्यो नि त, हो त्यस्तो ढोल जेजिङ त्यस्तो चाहिँ गर्नुहुन्छ अरे संसारको सबै प्राणीहरूलाई आफ्नो एउटै छोरा जतिको माया हो, उहाँको आवाजले, उहाँको आकाशको गडुल कराएको जस्तो आवाजले चाहिँ हामीलाई चाहिँ के हो, अज्ञानताको निन्द्राबाट बिउजाउने, क्लेशको निन्द्राबाट बिउजाएर चाहिँ हामीलाई के गर्छ अनि कर्मको सिक्रीको बन्धनबाट हामीलाई फुकाइदिने होइन। मारिक मनुष्य हो, मारिक भनेको के हो, अज्ञानता। मारिक भनेको चाहिँ नदेख्नु भनेको, खास रिक भनेको देख्नु, रिक्पा त मारिकपा भन्छ नि। हामीले के देखेको छैन भन्दाखेरि जे हो त्यो हामीले देखेको छैन नि त, नभएको कुरालाई हामीले हो भनेर देख्छ हामीले है। हाम्रो मनमा कति नकारात्मक सोच विचार छ, जहिले पनि नराम्रो सोच आउने होइन, कसैले के राम्रो गरेको देखे ईर्ष्या आउने, कसैले के एउटा शब्द बोल्यो कि मनमा चसक्क लाग्ने होइन। यता गु खाऊ भने चाहिँ उता 5 चोटि गु खाऊ नभनेसम्म त चित्तै बुझ्दैन हामी, त्यस्तो खालको मान्छे। यता ओए भने चाहिँ उता म 10 चोटि ओए नभनेसम्म त हाम्रो चित्तै बुझ्दैन, त्यस्तो खालको चाहिँ कठोर हो त्यो। हामी चाहिँ अज्ञानतामा छ अहिले। उताबाट ओए भनेपछि हामी अब चुप लगाएर बस्नु सक्यो नि कुरो होइन। उता ओए भन्दा यताबाट 5 चोटि ओए भने फेरि उताबाट 10 चोटि ओए भन्छ, फेरि यताबाट फेरि 10 चोटि भने उताबाट 20 चोटि भन्छ, त्यहाँदेखि त हाम्रो के हुन्छ, अशान्ति सुरु हुन्छ नि त।
त्यो बेलामा चुप लगाएर बसेपछि कुरै सकिएन हो। त्यही कारण चाहिँ मारिक भनेको त्यो हो, नदेख्नु, दुःख के हो नचिन्नु, कर्मको फल के हो नचिन्नु, यो संसारको स्वभाव के हो नचिन्नु, होइन? कुनै कुरा पनि हामीले चिन्न सकेको छैन। हामीले नभएको कुरा हो भनेर देख्छ, हो भएको कुरा होइन भनेर देख्छ हामीले। त्यही भएर मारिक मुन्सेल हामीसँग भएको त्यो अज्ञानताको चाहिँ अन्धकारलाई चाहिँ हटाउनु हुन्छ अरे मन्जुश्रीले मुम्बा सेलवा मुन्सेल। दुङ्गल न्युगु भनेको चाहिँ दुःखको जुन हामीसँग बिरुवा छ नि, हाम्रो मनमा दुःखको बिरुवा छ नि हामीसँग भएको, त्यो दुःखको बिरुवा चाहिँ झिङ्गे चोजे त्यो संसारको सबै प्राणीहरूको दुःखको बिरुवा जति पनि छ, झिङ्गे भनेको जति पनि छ, चोजे काट्नुहुन्छ। त्यो काट्नको लागि नै उहाँले रल्डिनम हतियार समात्नु भएको उहाँले। यसरी एउटा हातमा उहाँको हतियार छ नि, खड्ग छ नि, त्यो किन समातेको भन्दाखेरि दुश्मनलाई हराउनको लागि होइन। संसारमा जति पनि प्राणीहरूको छ उनीहरूको चित्तमा भएको अज्ञानता, अज्ञानता भनेको नजानेको भन्छ नि त, त्यो अन्धकार, त्यो अज्ञानतालाई चाहिँ काट्नको लागि उहाँले त्यसको अज्ञानतालाई काट्छु भने त्यसको स्वरूपमा चाहिँ उहाँले हातमा चाहिँ तरवार जस्तो एउटा समात्नु भएको छ नि मन्जुश्रीले, हो त्यो समात्नु भएको हो रे। आफूले रक्षा गर्न अरूलाई मार्नको लागि समातेको होइन, त्यो प्राणीहरूको चित्तको अज्ञानतालाई काट्नको लागि चाहिँ उहाँले त्यो समात्नु भएको रे है। त्यो प्रतीक रल्डिनम। देने दागजिङ साचु थर्सुन यन्देन लुजोक ग्याल्से थुवै कु भन्नुभएको छ। देने दागजिङ, देने भनेको चाहिँ पहिल्यैबाट उहिल्यैबाट भनेको के भन्छ, फ्रम प्रिमोर्डियल नेचर भन्छ नि इङ्ग्लिसमा, फ्रम प्रिमोर्डियल अनादिकालदेखि दागजिङ त्यो समयबाट नै उहाँको चित्त भनेको शुद्ध हो है। साँचो त्यो समयबाट नै उहाँ के हो, बुद्धको 10 भूमि पार गरेर जानुभएको अरे। साचु थर्छन्, साचु थर छिम्पा भन्छ नि हो। साचु भनेको 10 भूमि, सदाङबो, सानिबा, सासुम्बा, सासिम्बा, साङ्गाबा होइन, सदाङबो रब्दु गावा, सानिबा होठवा, सासुम्बा झाङगावा, आफ्नो आफ्नो भूमिको नामहरू छ नि त हो। अनि साडुबा रिङ के रिङदो सुवा भन्ने त्यस्तो खालको चाहिँ, अनि लेकबे लोडे छोकी टिन भनेर चाहिँ साचुबासम्म त्यसरी भूमिहरू त्यसरी पार गर्दै जान्छ। त्यो भूमिहरू पार गरेको चाहिँ त्यसो हामी काटेर माटो काटेर गएको जस्तो होइन कि उहाँको चित्तको शुद्धताले जति जति यो चित्त शुद्ध हुँदै गयो, जति जति ज्ञानको विकास हुँदै गयो, त्यति नै हामी के हो बोधिसत्वको पहिलो भूमि, दोस्रो भूमि यसो चढ्दै जाने हो नि त। फेरि बढ्याङ चढेको जस्तो होइन, बढ्याङ चढ्नु भनेको उदाहरण राखेको मात्रै हो। हो त्यसरी पहिलेबाट नै मन्जुश्रीले त्यो पार भइसक्यो। यन्देन लुजो ज्ञानको सम्पूर्ण रूपहरू सिद्ध भइसकेको रे। यन्देन लुजो, यन्देन भनेको गुण हो नि, गुण। लु भनेको अब गुणलाई चाहिँ एउटा शरीरको रूपमा राखेर जोक भनेको पुरा भएको लुजो। ग्याल्से थुवेको, ग्याल्से भनेको चाहिँ के हो, जिनपुत्र बोधिसत्व। थुवेकु भनेको चाहिँ अब सबैभन्दा ठुलो, सबैभन्दा मूल काया भनेको है। थुवो, थुवो भनेको चाहिँ ठुलो भन्ने कुरा हो नि त। थुवेकु चुठाक चुदाङ चुनी घेन्टे ताग्ले मुन्सेल झाम्बे याङला रब्द दुई चुठाक चु। चुठाक चु भनेको के हो? चु ठाक ठाक भन्छ नि, ठाक भनेको चाहिँ एउटा शब्दले मिठा सुन्नलाई टाँसेको मात्रै हो। चुठाक भन्नु र चु भन्नु एउटै हो है, घ्याठाक भन्नु र ग्या भन्नु एउटै हो, तोङठाक भन्नु र तोङ भन्नु एउटै हो। ठाक ठाक भनेको चाहिँ एउटा शब्द टाँसेको कि मिठो सुन्नलाई हो। चुठाक चुदाङ भनेको चाहिँ 10 10वटा गरे कति भयो? 100 भयो। चुनी भनेको 112, चुठाक चुदाङ चुनी घेन्टे 112 प्रकारको चाहिँ घेन्टे गहनाले सजाउनु भएको मन्जुश्री। गहना छ नि त, घाँटीमा लगाएको होइन, कपालमा लगाएको, हातमा लगाएको, या के भन्छ नाडीमा लगाएको होइन, त्यस्तो मन्जुश्रीको गहनाहरू छ नि त हो, त्यस्तो गहनाले सजेको। धक्लो मुन्सेल मेरो मनको मेरो मतीको अन्धकारले हटाउनु हुने धक्लो मुन्सेल, धक्लो मेरो मनको मेरो मतीको मुन्सेल अन्धकारले हटाउनु हुने झाम्बे याङला मन्जुश्रीलाई रब्दु दुई पूर्ण रूपले म चाहिँ के हो ढोक गर्दछु, वन्दना गर्दछु भनेको, श्रद्धा गर्दछु भनेको है। यहाँसम्म पढेर त्यहाँबाट ओम आरापजना दी, ओम आरापजना यो मन्त्र जप्नु पर्यो। ओम आरापजना दी, ओम आरापजना दी, हो योसम्म जप्ने हो। यो मन्त्र चाहिँ ओम आरापजना। अब सुरुमा ओम आरापजना दी भन्छ, त्यसपछि दिदी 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 गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो जिब्रो पनि पातलो हुन्छ, दिमाग पनि प्रज्ञाको पनि विकास हुन्छ है। अनि बिहान बिहान उठ्ने बित्तिकै मुख धुँदाखेरि मुख धोएर दिदी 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 भन्नुपर्छ। हामी गुम्बामा जहिले यस्तो भन्थ्यो, दिदी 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 फेरि दिदीहरूको छेउमा भन्नु हुँदैन, दिदी सबै उठेर आउला फेरि। ओम आरा बजना दिदी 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 भन्नु पऱ्यो है। हो, ओम आरा बजना दिदी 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 त्यसो गरेर अनि दिदी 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 भन्नु पऱ्यो। त्यसपछि अनि त्यहाँबाट फेरि मन्जुश्रीबाट आशीर्वाद लिने यहाँबाट है। हो, त्यसपछि चेदेन खेकी खेनरब होएसर घी। चेदेन भनेको के हो? करुणावान भनेको है, करुणा भएको। खेकी भनेको तपाईँको हो भनेको है। खेकी खेनरब भनेको तपाईँको प्रज्ञा, तपाईँको प्रज्ञाको होएसर घी, तपाईँको प्रज्ञाको प्रकाशले, मन्जुश्री तपाईँको प्रज्ञाको प्रकाशले धाग्लोय तिमुक मुनपा रब सल्ने। धाग्लोय भनेको मेरो मनको, तिमुक भनेको चाहिँ अज्ञानताको चाहिँ मुनपा अन्धकार चाहिँ रब सल्ने पूर्ण रूपले शुद्ध गरेर हटाएर है। का ताङ तेन्चे स्योङलुक तोपाई। का ताङ तेन्चे बुद्ध का भनेको के हो? बुद्धको वचन। का ताङ बुद्धको वचनलाई का भन्छ है। ताङ तेन्चे भनेको चाहिँ शास्त्र, बुद्धपछि आगमन भएको पेन्डुप चुक्दिनहरूले नालन्दाको बुद्धको युनिभर्सिटी छ नि पहिला, नालन्दा बौद्ध विश्वविद्यालयबाट अध्ययन गरेर अनि विद्वान हुनुभएको गुरुहरूले लेख्नुभएको शास्त्रहरू चाहिँ के हो? तेन्चे भन्छ। काताङ तेन्चे, तेङ्गुर भन्छ नि हामीले, तेङ्गुर भनेको त्यो हो नि त, तेन्चे। काङ्गुर भनेको बुद्धको वचन भयो, तेङ्गुर भनेको चाहिँ बुद्ध पछिको सर्वश्रेष्ठ चेलाहरू, सिद्ध विद्वान गुरु चेलाहरूले चाहिँ लेख्नुभएको, रचना गर्नुभएको शास्त्रहरूलाई चाहिँ तेन्चे भन्छ है। त्यो बुद्धको वचन र अनि शास्त्रहरू, स्योङलुक भनेको अब त्यो ग्रन्थहरू सबै तोकपाई भनेको थाहा पाउन सक्ने, बोध गर्न सक्ने, तोक्सी गर्न सक्ने हो। लोड्रे भनेको प्रज्ञा, पोपा भनेको चाहिँ के हो? शक्ति, ऊर्जा, निडर भन्छ नि हामी, पोपा भनेको निडर हो। नङ्वा भनेको त्यस्तो खालको आभास, त्यस्तो खालको आशीर्वाद चाहिँ चल्दो सोल मलाई दिनुहोस् भन्ने मन्जुश्रीलाई पुकारेको अन्तिममा है। लोड्रे पोपे नङ्वा चल्दो सोल्स। पोपा भनेको चाहिँ त्यो हिम्मत, हिम्मत भएन भने आफूसँग ज्ञान भए पनि के हुन्छ, अरूलाई सुनाउन सक्दैन। आफूसँग भित्र ज्ञान त छ नि के, तर समाजमा बोल्नै सक्दैन होइन। हो, मान्छे 15-20 जना जम्मा भयो भने काम छ थुरथुर बोल्नै सक्दैन, अनि कसरी ज्ञान, आफ्नो ज्ञान चाहिँ प्रचार गर्ने त, प्रस्तुत गर्न सक्दैन हो। त्यही कारण हामीसँग के हो, हिम्मत पनि चाहियो, ज्ञान पनि चाहियो। हो, त्यो दुई प्रकारको आशीर्वाद चाहिँ मलाई दिनुहोस् भनेको है। लोडे पवे नाउ चल्दो सोल्स। त्यसपछि घाङ्से ताबर देपा हम्स, घाङ्से जुन बेला, ताबर हेर्न मन लागेको बेला, जुन बेला मलाई हेर्न मन लाग्छ भन्ने कुरा हो। मन्जुश्री तपाईँले जुन बेला मलाई चाहिँ तपाईँको दर्शन गर्न मन लाग्छ, देपा, देपा भनेको इच्छा, हम या चुङसे ड्रिभर दिनायाङ अलिकति पनि केही प्रश्न सोध्न मन लागेको बेलामा, चुङसे अलिकति, ड्रिभर भनेको सोध्न, दिनायाङ मन लागेको बेला है, मन लाग्यो भने गोम्बो जाम्याङ देङिनी नाथ मन्जुश्री तपाईँ चाहिँ गेगमे पर्याङ थोङवर सो, कुनै पनि बाधा रहित तपाईँ चाहिँ साक्षात् दर्शन पाउन सकौँ भन्नुभएको छ नि त। पहिला पहिला त गुरुहरूले दर्शन पाउँदो रहेछ नि, मन्जुश्रीहरू साक्षात् दर्शन पाएर आफ्नो प्रश्नहरू सोधेको होइन, मनमा आएको जिज्ञासाहरू सोधेको त्यस्तो इतिहासहरू छ नि त पहिला पहिला। अब अहिले पो हामी धेरै पापी भएर, धेरै कर्म क्लेश आवरण बाक्लो भएर पो हामी दर्शन पाउँदैन त। सपनामा पनि दर्शन पाउन गाह्रो हुन्छ, अब साँच्चैको त कहाँ दर्शन पाउने होइन। हो त्यस्तो। छोक्चु नाम्खे थे दुबर, छोक्चु भनेको चाहिँ 10 दिशा, नाम्खे आकाशको, थे थुक्पा भनेको चाहिँ आकाश जहाँसम्म छ हो त्यहाँसम्मको भनेको। नाम्खे घरख्याप सेम्जेङ ख्याप, सेम्जेङ घरख्याप लेदाङ न्यामोङकी ख्याप भन्छ नि। हो, थे तुक्पा भनेको चाहिँ आकाशको सीमा कहाँसम्म छ त, हो त्यहाँसम्मको सेम्जेन देनकुन प्राणीहरूको आकाशको सीमा कहाँसम्म छ त्यहीँसम्मको सबै सेम्जेन देनकुन सबै प्राणीहरूको इच्छा चाहनाहरू कामनाहरू ढुब्जाइ छेर पुरा गर्नको लागि, ढुप्सी गर्नको लागि चाहिँ जितर जाम्याङ चोजेबा, जसरी जितर भनेको जसरी, जसरी जाम्याङ मन्जुश्री तपाईँले चाहिँ चोजेबा, तपाईँले जसरी बोधिसत्वको चोपा गर्नुभयो, जसरी तपाईँले चाहिँ बोधिसत्वको चर्या गर्नुभयो, हो दगी चोपा हङ ध्यान सो, मेरो चर्या पनि त्यस्तै हुन सकौँ। चर्या भने थाहा छ नि, चोपा, हाम्रो साधना भनेको चर्या, चोपा, झान्जु सेम्पो चोपा भन्छ नि। अब झान्जु सेम्पोको चोपा चाहिँ के हो? जिम्बाको ཉམས་ལེན गर्ने, जिम्बा, छुल्टिम, सोपा, चन्डु, सामदेन, सेरप, छ परिमिताको साधना गर्ने चाहिँ के हो? बोधिसत्वको चर्या हो। मन्जुश्रीको चर्या पनि त्यो हो। र हाम्रो चर्या पनि त्यस्तै हुन सकौँ भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ। फेरि हाम्रो चर्या चाहिँ त्यस्तो हुन सकौँ भने भरे त्यहाँ एउटा माग्ने मान्छे आयो भने थेत उज्जब भन्यो भने त मन्जुश्रीको चर्या भएन नि त। यहाँ मोलम चाहिँ त्यस्तो गर्ने, भरे बाहिर व्यवहारमा चाहिँ नभयो भने हुँदैन फेरि, होइन? माग्ने मान्छे आयो भने त तुरुन्तै 10-20 रुपियाँ कति हुन्छ गोजीबाट निकालेर हात नकामिकन दिन सक्नु पऱ्यो नि त, होइन? हो, त्यस्तो हो। अब यो हामीले गर्नुपर्ने साधना त फर्चिन टुको हो नि त। छ पारमिताको साधना गर्नु पऱ्यो नि। शील, जिम्बा दान गर्नु पऱ्यो, होइन? भौतिक सके भौतिक, भौतिक नसके श्रमदान, त्यो पनि नसके मिठो बोली वचन बोल्ने, होइन? हो, जे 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 कुरा तपाईँबाट उपलब्ध हुन्छ त्यो दिन सक्नु पऱ्यो। छुल्ठिम भनेको चाहिँ शीलमा बस्न सक्नु पऱ्यो। शीलमध्ये सबैभन्दा महत्त्वपूर्ण शील चाहिँ शरणगमनको शीलमा बस्नु पऱ्यो। त्यो चाहिँ जग हो। अब त्यो माथि सक्यो भने उपासक, उपासिका, होइन? त्यसै गरेर चाहिँ अब गेछु, गेलोङ, अनि बोधिसत्वको शील, वज्रयानको शीलहरू छ, त्यसमा बस्न सक्नु पऱ्यो। त्यसपछि शील, त्यसपछि क्षान्ति भनेको चाहिँ आफू शान्त सहनु पऱ्यो। अरूले भनेको नराम्रो भने पनि सहने, राम्रो भने पनि खुसी नहुने, नराम्रो भने पनि मन नदुख्ने। के भन्छ? थोबे, के अरे, त्योबे थोबर मियुर तेज भनेछ नि। अरूले प्रशंसा गर्यो भने हामी माथि पुग्ने पनि होइन, अरूले नराम्रो भन्यो भने हामी तल झर्ने पनि होइन। हामी जे छ त्यही छ भनेर शान्त हिसाबले भन्नु पऱ्यो। गोम, त्यसले क्षान्ति भन्छ, सोबा सहन सिक्नु पऱ्यो नि त। सह्यो भने चाहिँ धेरै जुनीको पाप काट्छ अरे कि। त अहिले त कहाँ सक्छ, होइन? गाह्रो छ नि, तर सह्यो भने धेरै जुनीको पाप काट्छ अरे। सहनु जतिको ठुलो पुण्य छैन। बुद्धले भनेको छ नि, सोबा ताबु काथुप मे, सेदाङ ताबु दिक्पा मे, रिस जतिको ठुलो पाप छैन अरे। एकचोटि रिस गऱ्यो भने 1000 कल्पसम्म सञ्चय गरेको पुण्य नष्ट हुन्छ अरे। त्यहाँ पहिला एउटा लामा चाहिँ यसरी ध्यान गरेर बसिसक्यो कि के गरेको भनेको, म कसरी सहनुपर्छ सिक्दैछु, क्षान्तिको साधना गर्दैछु भनेको अरे। ल ल गु खाऊ है भनेको, तँ गु खाऊ भन्दैछ अरे कि त्यो लामाले। त्यस्तै हुन्छ। घारी जेगे यसो ङा सोबा गम के यसो या या क्याबा सो खेरा क्याबा सो भन्दैछ अरे कि। गाह्रो छ नि, तर व्यवहारमा पुग्दाखेरि गाह्रो छ नि त, होइन? तर पनि हामीले कोसिस गऱ्यो भने चाहिँ सम्भव छ। पहिला पहिला बुद्ध बोधिसत्वहरू कसरी, अनि दान पारमिता, शील पारमिता, होइन? हो, माग्ने मान्छे देख्यो भने 10-20 रुपियाँ दान गरिहाल्ने। दान गर्नु त आफैलाई फाइदा रहेछ नि खास हेऱ्यो भने। यस्तो हेर्दाखेरि अरूलाई दान गरेको जस्तो लाग्छ, तर फाइदा आफैलाई पुण्य, त्यो पुण्यले हामीलाई जीवनमा धनको कहिले पनि अभाव नहुने रहेछ नि त। बुद्ध स्वयंले के भन्छ, झिम्बा लोङचे छुल्टिम देश सोबा ताङदेन चोम्बे जी सेरप किन्ने दिङे थोप भन्नुभएको छ नि त। दान गऱ्यो भने अर्को जुनीमा पनि, यो जुनीमा पनि धन आउँछ अरे। तपाईँले मकै रोप्दाखेरि पनि एउटा टुक्रा मकै रोप्छ, तर फल्दाखेरि कति धेरै फल्छ त, होइन? एउटा दाना रोप्यो भने कति फल्छ, त्यस्तै हो नि त। तपाईँले 5 रुपियाँ दान गऱ्यो भने त्यसको फल त आमाम कति कति होला, 5 लाख आउँछ। तर शुद्ध मनले दान, लोभ लालच त्यागेर दान गर्नु पऱ्यो। ए, मैले त यो 5 रुपियाँ दान गरेँ भने भोलि पर्सि मैले 5000 पाउँछ भनेर त्यस्तो अशुद्ध मनले चाहिँ दान गर्नु भएन। त्यो तपाईँले दान गरेको फल तपाईँलाई नै पाउँछ, त्यो निश्चित हो। तर त्यस्तो आसक्त भएर चाहिँ गर्नु हुँदैन। दान गऱ्यो भने धन आउँछ भन्नुभएको चाहिँ के हो? छुल्टिम शीलमा बस्यो भने चाहिँ सुख शान्ति हुन्छ अरे जीवनमा। नियम अनुशासन बस्यो भने त सुख शान्ति हुन्छ नि आफैलाई, लफडामा पर्दैन नि त। सोबा ताङदेन। त्यसपछि सोबा सहेर बस्न सक्यो भने त्यो मान्छे सधैँ उज्यालो हुन्छ अरे। सहने मान्छे सधैँ उज्यालो हुन्छ, रिस गर्ने मान्छे सधैँ अँध्यारो हुन्छ। सधैँ रिसाइरहने मान्छेको अनुहार हेर्ने त चाउरी पनि धेरै परेको, अनुहार पनि रातो, बाँदरको अनुहार जस्तो होइन, जहिले पनि ए मुख पनि रातो रातो, गाली गलौज मात्रै गरिराख्ने, न्याय न्याय न्याय, राम्रो हुँदैन नि त। तर सहेर बस्ने मान्छे सधैँ सुन्दर उज्यालो हुन्छ अरे कि। अर्को जुनीमा पनि एकदम उज्यालो सुन्दर रूपमा जन्म हुन्छ अरे। चोम्बे जी भनेको मेहनत, चुन्डु धर्ममा मेहनत गर्नु पऱ्यो हामी। शील पालना गर्न मेहनत गर्नु पऱ्यो, धर्ममा मेहनत गर्नु पऱ्यो, साङ्गेको छ्योहरू पढ्नको लागि मेहनत गर्नु पऱ्यो नि त। मेहनत गर्ने मान्छे चाहिँ के हुन्छ, एकदम के भन्छ, सिजी छेम्बो भन्छ नि हामीले। हेर्दाखेरि नि राजा नभए पनि राजा जस्तो देख्छ नि कोही मान्छे। काम चाहिँ बारी बोक्ने काम छ, तर मान्छे हेर्दा एकदम अमर, एकदम करोडपति मान्छे जस्तो देखिन्छ तपाईँले त्यस्तो मान्छेहरू। तर काम चाहिँ बिचरा उसको बारी बोक्ने काम छ। किन भन्दाखेरि पहिला जुनीमा ऊ त मेहनत त गर्यो, तर उसले पुण्य गरेन। पुण्य नगऱ्यो भने त्यस्तो हुन्छ। त्यही कारण मेहनत गऱ्यो भने चाहिँ पुण्यको काममा, फेरि नचाहिँदो काममा होइन, पुण्यको काममा मेहनत गऱ्यो भने चाहिँ एकदम मान्छे सिजी छेम्बो हुन्छ अरे। अनि चोम्बे चिज। अनि समदेन गिलो, अब ध्यानले के हुन्छ, मन स्थिर हुन्छ, मन शान्त हुन्छ र त्यसमा ज्ञानको प्रकट हुन्छ। अनि सेरप किन दिङे थोप र अन्तमा गएर प्रज्ञाले के गर्छ, अनि हामीलाई चाहिँ के हो, शून्यता बोध गर्ने, बुद्धत्व प्राप्ति गर्ने काम चाहिँ त्यसले गर्छ। त्यही कारण यो छ पारमिताको साधना चाहिँ हामीले गर्नुपर्छ सधैँ। हो, त्यो भनेको है। दगी चोपाङ देन्डर सो, मेरो के हो? चोपाहरू, मेरो आचरणहरू पनि मन्जुश्री तपाईँले गरेको जस्तै छ पारमिताको साधनामा लीन हुन सकौँ भनेर चाहिँ यहाँ प्रार्थना गरेको छ नि त। अनि यहाँ चाहिँ यसरी प्रार्थना गर्ने, बढी बाटोमा चाहिँ हामीले चाहिँ माग्नेलाई एक रुपियाँ पनि नदिने, उल्टै रिसाउने, भिखारीहरू पनि गाली गरेर हिँड्ने भने त के भयो? झुट बोलेको जस्तो भयो नि। भगवान्हरू अगाडि चाहिँ म तपाईँको जस्तै त्यो गर्छु भनेर प्रार्थना गर्ने, बढी उता पुग्दै ठ्याक्कै उल्टा भनेपछि त भगवान्हरूले झुट बोलेको जस्तो भयो, त्यहाँ धेरै पाप लाग्छ भन्ने कारण त्यो हो। त्यही कारण चाहिँ नसके पनि यसमा चाहिँ हिँड्ने कोसिस चाहिँ गर्नु पऱ्यो, आफ्नै लागि हो। ल है, प्रवचन यति नै राखौँ। अब हामी पढ्न सिकौँ झोलुक।